साथीहरू। आया बा मेरो चप्पल, यो बस साथीहरू, हेत्तेरिको मेरो चप्पल काटिदिएको यार, गाह्रो छ हो साथीहरू, साँच्चै भनेको साथीहरू, साँच्चै गाह्रो छ है, पठाउ गरेर खान लास्टै गाह्रो। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफमा चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म पठाउ गर्न जाँदैछु र पठाउ कहाँदेखिबाट कहाँसम्म हो त होइन। सो पैमपट्टादेखिबाट चाहिँ विक्रम मामाको ससुरालीसम्मको पठाउ होइन। सो अपडाउन होला सायद मेरो विचारमा होइन। सो त्यही हो, अब त्यही हो, विक्रम मामाको ससुराली जाने क्रममा चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्नेछ होइन, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। अहिले चाहिँ म गाउँदेखिबाट ट्याक्क यो सिउडिनिया डाँडा, फाइनल्ली यसो भन्छ नि सिउडिनिया डाँडा चाहिँ आएर चाहिँ भ्लगको इन्टर गरिरहेको छु, ट्याक्क स्पिड पछि राखेर होइन। सो विक्रम मामा चाहिँ पैमपट्टा सविताका हुनुहुन्छ होइन। सो मैले चाहिँ उहाँलाई त्यहाँबाट लिएर जानुपर्ने हुन्छ उहाँको ससुराली होइन। सो त्यही हो, अब पठाउ गर्ने मान्छेले यस्तो चप्पल लाएर हिँडिरहेको छु होइन, क्या नि भ्लगरको जिन्दगी यस्तै छ क्या। ल म चाहिँ अब धेरै कुरा चाहिँ लम्बाएर बोल्न चाहिनँ, अब जे हो त्यही म देखाउने छु। र आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। अहिले चाहिँ म यहाँबाट लाग्छु है त। ल है त साथीहरू, अहिले चाहिँ म ट्याक्क पैमपट्टा सविता कहाँ आएको छु, ट्याक्क विक्रम मामा चाहिँ यहाँ हुनुहुन्छ होइन, सही सक्नुहुनेछ ट्याक्क लाएर। अब विक्रम मामा र म यहीँबाट लाग्छु है त साथीहरू। है त साथीहरू, ट्याक्क यहाँ पैमपट्टाबाट चाहिँ ट्याक्क 2 लिटर तेल हाल्ने। अब उहाँ जाने भएपछि त अलिकति हाल्नै पऱ्यो होइन, जानु पऱ्यो आउनु पऱ्यो, क्या नि पठाउ गर्न नि कहाँ सजिलो छ र हो साथीहरू। ट्याक्क ल अब चाहिँ म हाल्छु है त। ल है त साथीहरू, 2 लिटर तेल पनि हालिसक्यो, यति भएपछि त मजाले पुगेर पनि हान्छ है त। ल है त साथीहरू, यहाँबाट चाहिँ विक्रम मामाले चलाउनु चाहिँ अब म यहाँ पछि बसेर यसरी भिडियो बनाउनु त्यसको रिजन किन भने ट्याक्क होइन, म यहाँ पछि बसेर होइन मैले भ्लग बनाउन सजिलो हुन्छ नि त होइन। सो त्यही भएको कारणले गर्दाखेरि म चाहिँ यहाँबाट विक्रम मामाले चलाउनु दिएको। म यहाँबाट यहाँसम्म होइन, मामाले अब यहाँबाट ससुरालीसम्म अब मामाले चलाउनुहुन्छ। ट्याक्क म चाहिँ यहाँ पछि बसेर ट्याक्क तपाईँहरूलाई ठाउँ ठाउँ देखाउँछु क्या होइन। अब यसरी पठाउ गरेपछि तपाईँहरूलाई अब अलि लामो यात्रा गरिसकेपछि त अब ठाउँ ठाउँ चाहिँ देखाउनु पऱ्यो होइन। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ तारेभिर आइसक्यौँ है त। अब तारेभिर आइसकेपछि तपाईँहरूलाई एउटा ठाउँ त देखाउनु पऱ्यो होइन। ल हेर्नुहोस् साथीहरू, ट्याक्क तारेभिरबाट यस्तो यस्तो ठाउँ देखिन्छ। ट्याक्क त्यहाँ स्कुटीले नतानेर त्यहाँ विक्रम मामाले चलाउँदै हुनुहुन्छ। ट्याक्क ल ल आउनु आउनु, तेरो स्कुटीको कन्डिसन यस्तै छ क्या साथीहरू। होइन सक्नुहुन्छ, आम्मा डाँडाको पुरा पक्कल छ त यार आमामा है। ल अब तपाईँहरूलाई ट्याक्क यहाँबाट पुरा मामाले चलाउने, म चाहिँ पछि बसेर भ्लगिङ गर्ने, अनि तपाईँहरूलाई ट्याक्क डाँडा काँडा देखाउने होइन। आमामा ओ बाफ्रे बाप, पक्कल छ त
भिड त रहेछ।
ओ बा, भिरमा कुन कुनाबाट हिँड्ने?
पहिला मैले बिहा गर्दाखेरि एक हातको बाटो मात्रै थियो क्या, मैले त खुट्टा बाँधेर ससुराली आउँदै
हेर हिँड्नु त आमा।
अहिले त बाटो त यो त
तर यो बाटो मामा बस हिँड्न गाह्रो छैन,
तर फेरि बाटो त राम्रो आएन होइन।
बाटो त राम्रो छ, तर अलिक घुम्ती घुम्ती यहाँ गाह्रो छैन मामा। जीपहरू हिँड्छ कि हिँड्दैन मामा बाटो? हिँड्छन्। ए आमा डाँडा हिँड्नु त आमा,
पानी ल्याउनु यहाँ आएको नि
पानी ल्याउन
हामीलाई पिकनिक खाने नि हेर्नु यहाँ।
ए पिकनिक खाँदा नि है आउनु पर्ने न। Oh my God.
हेर्न सक्नुहुन्छ चाहिँ मामाहरू चाहिँ ट्याक्क के अरे त्यो भैलीको पिकनिकको भनौँ न, भैली खेलिसकेपछि पैसा उठाएपछि एउटा पिकनिक खाने योजना हुन्छ नि त। मामाहरू यहीँ आउनुभएको छ, यहाँबाट कुवाको पानी हो। बाटो हिँड्न सक्छ भने चल मामा रेस्ट दिनु। अलि स्पिडको कन्डिसन यस्तै छ क्या साथीहरू। मामाले खुट्टा ठिक ठिक भएन, आमा गर्नुभएको छ है साथीहरू। हामी आएको कस्तो बाटो हेर्नु त आमा आमा, पुरै ट्याक्क यो तारेभिरको बाटो चाहिँ कस्तो रहेछ भने साथीहरू, ट्याक्क यो परै परबाट भनौँ न, परै पर भनौँ न, अब परै छ भनौँ, त्यो परलाई ट्याक्क परेर ट्याक्क यस्तो बाटो निर्माण गरेको छ। आया बाटो आमा आमा, ल साथीहरू बाटो,
बेलुका मान्छेहरूले हेर्ने होला,
ल नि साथीहरू बाटो कहाँ ल ओ डाँडा हेर्नु साथीहरू, कुन कुन फले बसेर मामा?
देखाइदिनु सक्दैन। ए त्यो फलेवास भयो नि,
ओ अँ अँ
त्यो फलेवास भयो नि, त्यो नदी देखिन्छ नि, त्यसलाई उ भन्छन् क्या जिम्रीघाटा।
अँ जिम्री घाट, त्यो घुमाउरो बाटो छ त्यहीँ, त्यसलाई जिम्री घाट भन्छन्।
यता राङ्गा यता हाम्रो ससुराली ऊ भयो
उहाँ छ, उहाँ हो, उहीँ वहीँसम्म बाटो छ।
होइन, यहाँ
ए यहाँबाट त्यहाँबाट राखेर अनि त्यहाँबाट ओर्लिने हो
तल्लोबाट आउनुपर्छ, त्यो बाटो त खत्तमै छ।
त्यो बाटो यो अन्त नि। र फेरि उहाँसम्म त पिच, उहाँ त पिच गरेको जस्तो छ मामा।
त्यो त सेरा जाने बाटो हो क्या, यहाँ बिच बाटो पनि छ क्या यता आउने, त्यो त खत्तमै छ क्या।
ए ए ए त्योहरू पो लगाएको हामी। ल हेर्नु साथीहरू, ट्याक्क यस्तो पहाडै पहाड, आम्मा बाटो आमा होइन त पुरा वान वे। ल उताबाट एउटा जिप आयो भने यताबाट एउटा जिप गयो भने साइड दिनै गाह्रो होइन मामा। साइड दिनलाई त पुरा होइन, ट्याक्क एउटा ब्याक गरेर ट्याक्क एउटा चाकको ठाउँमा गएर ब्याक साइड दिएको होइन मामा।
जति जे भने नि तर हाम्रो गाउँतिरै ठिक छ है।
बाटो त जस्तो भन्ने होइन, उकालो ओह्रालो भएन।
तर हाम्रा गाउँका राजनीतिकका मान्छेहरूले यसो गरिहाल्ने गर्नु,
त्यो त हो मामा।
जति जे भने नि नारायण सरले गर्छ।
त्यो त गर्छ। हेर्नुहोस् बाटो है,
भोट केमा हाल्ने हो? भोट अहिले भोट बदल्नुपर्छ, घन्टीमा हाल्ने, घन्टीमा छ्याप्पै
त्यही हो घन्टीमा। हेर्नुहोस्
अरूलाई मौका पनि दिनुपर्छ क्या एकचोटि।
त्यही त हो,
एउटै पार्टी मात्रै कति खेल्ने हो,
त्यही त
आएर घन्टीमा आइछ गाउँको एकजुट भएर घन्टीमा हाल्ने हो। नारायण सरले नराम्रो मान्छे त होइनन्, गरिछन् बुढोले होइन।
त्यही त
त्यही भएर एकचोटि भयो भने यसो भोट बदल्नु पर्छ क्या,
केही हुन्छ क्या मामा।
त्यही हुन्छ कि होइन। हाम्रो गाउँमा त्यति नराम्रो छैन, सेवा सुविधा राम्रै छैन। नारायण सरले नगरेको होइन, गरिछन् बुढोले। त्यही पनि एकचोटि अब यसो
पार्टी बदलेर होइन भोट गरिदिउँ होइन, एकचोटि के हुन्छ जितेपछि।
होइन, अब जिताउनु त राम्रो मान्छेलाई नै हो। नारायण सर पनि हेरौँ अब कस्तो हुन्छ परिस्थिति। बुढोको भन्न हुन्छ, म यता ओर्लिन्छु, म त हिँड्दै जानुपर्छ।
ए हो ल ल साथीहरू, हाम्रो गन्तव्य भनेको यहीँसम्म हो, ट्याक्क इन्स्टिट्युटको गन्तव्य यहाँसम्म। सो हामीहरू चाहिँ यहाँबाट ट्याक्क ओर्लिनु पर्ने हुन्छ। ल है त साथीहरू, अहिले चाहिँ होइन मैले चाहिँ विक्रम मामालाई विक्रम मामाको गन्तव्यसम्म छोडिदिएर अहिले चाहिँ म यहाँबाट फर्किसकेको छु। मैले चाहिँ के सोचिरहेको थिएँ भने विक्रम मामालाई छोड्ने अनि ल्याउने अप डाउन जस्तो सोचिरहेको थिएँ, तर त्यो रहेनछ होइन। अब टोटल्ली अब पैँपट्टादेखिबाट यहाँसम्म आएको चाहिँ टोटल्ली भाडा चाहिँ कति भयो भने मामाले चाहिँ 2 लिटर तेल हालिदिनु भएको थियो अनि छुट्टै एक्स्ट्रा पैसा 200 दिनुभएको थियो। अब यहाँ पथरी गएको भए त समथिङ 160 भन्थ्यो होला 1 लिटर पेट्रोललाई, अनि हाम्रो गाउँभन्दा यतापट्टिको दोकानमा चाहिँ 210 भन्छन् होइन। तर यहाँ पैँपट्टा चाहिँ 1 लिटरलाई चाहिँ 230मा पर्नुभयो कि छुट्टा टोटल्ली 2 लिटरलाई चाहिँ कति समथिङ कति 230 भनेपछि 460 पर्न गयो। टोटल्ली मेरो पैँपट्टादेखिबाट यहाँ पातले खेता आएको चाहिँ टोटल्ली 600 60 पर्न गयो कि टोटल्ली पठाउको भाडा। सो होइन 2 लिटर तेल हालिदिनु भएको थियो भने तपाईँहरूले देखिसक्नुभयो होला होइन। अनि 200 रुपियाँ पैसा दिनुभयो होइन। अब अपडाउन गरेको भए अब 1200 1300 ल्याउँथ्यो होला, अब केही भएन होइन। मामा गाउँकै मामा ल 1200 नि नभनौँ 1000 ल्याउँथेँ होइन। अब 2 लिटर तेललाई ट्याक्क कति 450 पर्नु गयो भनेपछि 550 ल्याउँथेँ क्या होइन। अब के गर्ने, अब ट्याक्क छोड्ने मात्रै भयो होइन। सो अब यहाँबाट फर्किनुभन्दा अघि चाहिँ तपाईँले ट्याक्क यो ठाउँको चाहिँ एउटा डाँडाकाँडाहरू चाहिँ ट्याक्क सिनेमेटिकमा चाहिँ देखाउने प्रयास गर्छु है त। I will try okay cinematic on the shooting video. English बोल्न त आउँदैन, त्यही पनि बेला बेला अटोमेटिक जान्छ यार इङ्ग्लिस यार। ल अब ट्याक्क लाएर यिनी डाँडाकाँडा तिनी डाँडाकाँडा यो बाटो यिनी सबैलाई चाहिँ म सिनेमेटिकमा सुट गर्छु। अब नजारा कस्तो आउँछ, भ्यू कस्तो आउँछ हजुरहरूले हेरेर सुझाव सल्लाह दिनु है त। है त साथीहरू, म चाहिँ अब यहाँबाट लागेँ होइन। तपाईँहरूलाई सिनेमेटिक कस्तो लाग्यो होइन। सो अब आउने बेला चाहिँ ठिकैको उयसले आएको थियो भने अब चाहिँ जाने बेला सन्चो आरामले जान्छु है त साथीहरू, किनकि बाटोको हालत त्यस्तै त्यस्तै छ कारण तपाईँहरूले देखिसक्नुभयो होला। म सन्चो सन्चो जान्छु यहाँबाट। ए बा साथीहरू, बाटो कस्तो छ यार। यो चाहिँ क्यामेराको कमालले गर्दाखेरि अझ त्यति डेन्जर देखाएको छैन होला होइन, नत्र भए त रियलमा आएर हेर्नुहुन्छ भने यो बाटो ठाडै उकालो कस्तो छ यार। अघि चाहिँ हामी आएको बाटो यो होइन कि म यो बाटो पनि आइसकेँ बाटो गरेर, तर अघि चाहिँ हामी आएको त्यो तल्लो बाटो के उहाँ त्यो डाँडाबाट क्लाइम्ब गर्दै आएको साथीहरू, ऊ त्यो डाँडाबाट, किनकि हामीहरू आउने बेला चाहिँ अमलचोरको बाटो आएको के साथीहरू, ट्याक्क अमलचोरको बाटो उताबाट आएको होइन, यता तल्लो आएको होइन। अहिले यो बाटो चाहिँ हाम्रो घरतिर डाइरेक्ट यता मौरी पालन यता भैरनखान जाने बाटो चाहिँ पुग्छ क्या बाटो साथीहरू। सो म चाहिँ अघिको बाटो छोडेर चाहिँ अघिको बाटो किनकि लङ पर्छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ म यो सर्टकटबाट गएको क्या साथीहरू। यो बाटोको उकालो बाटो क्लाइम्ब गरिसकेपछि होइन भ्यान्टाडाङ ट्याक्क हेर्न सक्नुहुन्छ। यो चाहिँ मुस्लिमहरूको ट्याक्क एउटा मठ मन्दिर जस्तो भयो क्या होइन, के हो मलाई पनि थाहा भएन, तर यो यहाँ चाहिँ मुस्लिम समुदायका मान्छेहरूका जातिहरू बस्छन् भन्दा सुन्थेँ होइन, सायद होला पनि होइन। र यो गाउँको पछि उता पछाडि भेगमा चाहिँ ट्याक्क माछा पुच्छर देखिन्छ क्या। आमा आमा हेर्नु है, बा कति ठुलो देखिएको र आमा पुरा टपबाट पुरा अन्डरसम्म के अरे तल फेदाबाट माथि सिरानासम्म टप पुरा देखिसकेको साथीहरू हेर्नु न, कस्तो मिलेर बसेको समाजको। अलि ट्याक्कै यो बुटोहरू चाहिँ काटिदिएको भए है, ट्याक्क घरहरू भनौँ न ट्याक्कै यो बुटोहरू ट्याक्क काटिदिएको भए ट्याक्क गाउँहरू अझ कस्तो झर्लाङ्ग देखिन्थ्यो होला क्या होइन। ल हेर्नुहोस् आमा आमा ट्याक्क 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 आमा। है त साथीहरू, अहिले चाहिँ ट्याक्क म तल्लो डाँडा आएको छु है त साथीहरू। यहाँबाट चाहिँ यस्तो नजारा देखिन्छ, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ गामा भयो घरे, माथि चाहिँ भैरनखान, योभन्दा माथितिर सती पोखरा, अनि ट्याक्क उता पारी चाहिँ सुलडाँडा, उता सुलडाँडा, त्यहाँभन्दा उतापट्टि चाहिँ जलजला के के पर्छ होइन। सो ट्याक्क यहाँबाट देख्ने नजारा चाहिँ ट्याक्क यो गाउँलाई चाहिँ ट्याक्क हाम्रो गाउँको नाम रहेछ कि, ट्याक्क हाम्रो गाउँको नाम नि ट्याक्क डाँडा तल्लो डाँडा तल्लो भन्छ नि त, ट्याक्क यसलाई नि तल्लो डाँडा भन्दो रहेछ कि। ए बा साथीहरू, यहाँनिरको बाटो अचम्मको छ कि। पहिला चाहिँ होइन यो बाटो होइन नखन्दा केही पनि भएको थिएन कि, अहिले चाहिँ होइन हल्का हल्का खनिदिएर होइन म वहाँबाट आएको मान्छे स्कुटी यस्तो उकालो पनि छैन, सम्मै छैन। म स्कुटी मात्र होइन, ठुलो ठुला जीपहरू चाहिँ ट्याक्क पिकअपहरू पनि लर्केर हेर्नु न, यति वहाँबाट यति सिधै आएको, यहाँबाट लर्केर यस्तो भएछ यार। कहाँसम्म छ यार यो बाटो हेर, हेर्नु पऱ्यो यार। यो बा यस्तो चिप्लो छ यार। तर यहाँ चिप्लो हुनुको रिजन किन भने यहाँ चाहिँ घाम पर्दैन, अनि यहाँ अब यो जाडो सिजन छ नि त, अनि त्यो जाडो सिजन भएको कारणले गर्दाखेरि त्यो शीतहरूले चाहिँ ट्याक्क यो सिधै शीतले हेर्नु न कस्तो चिप्लो हो बा, कसरी जाने होला। हिँड्दै मै हिँड्दै यस्तो लर्केको छु यार, हिँड्नु न बाटो आमामा। स्कुटरलाई पो कसरी लाने भन्नेमा टेन्सन पो भयो साथीहरू यार। कहाँसम्म छ हौ यस्तो बाटो यार, बेकारमा यो बाटो किन खन्न पर्यो होला यार। खने पनि गर्मी सिजनमा खन्नु नि बा, म हिसाबमा रहेछ यार। यहाँ कसरी तर्काउने होला यार। यस्तो छ यार। मैले चाहिँ अब ट्याक्क यहाँ मोबाइल राखेर भिडियो बनाउँछु साथीहरू। त्यत ल साथीहरू, अब मेरो स्कुटी लर्किन्छ साँच्चै, मलाई थाहा भएको कुरो होइन, त्यो पनि म स्कुटी लिएर आउँछु। ट्याक्कै स्कुटी उहाँ छ, ट्याक्क मोबाइललाई यहाँ राखेर भिडियो बनाउँछु। अब कस्तो निस्किन्छ रिजल्ट। ए बा साथीहरू, आया बा मेरो चप्पल, ए बा साथीहरू, हत्तेरिको मेरो चप्पल काटिदिएको यार। गाह्रो छ हो साथीहरू, साँच्चै भनेको साथीहरू, साँच्चै गाह्रो छ है। पठाउ खान लास्टै गाह्रो। के हुन्छ यस्तो, एक्लै आएपछि यस्तै हुन्छ कि साथीहरू। हुन त अपडाउन भएको भए सजिलो हुन्थ्यो, भिडियो गरिदिने मान्छे भएको भए होइन। अब पठाउमा होइन त्यस्तो छ। ल साथीहरू, तपाईँहरूले देख्नुभयो होला कि मैले चाहिँ भिडियो कसरी बनाएको थिएँ भनेर साथीहरू। सो फाइनली मेरो स्कुटी यहाँ छैन। सो अझ चाहिँ म त्यहाँ गएँ नि बल्ल म ढुक्काउनु पर्छ कि साथीहरू, नत्र भए त यो बाटो त यहाँबाट त्यहाँसम्म त खत्तम यो। अनि ट्याक्क म यो डाँडोभन्दा उता त होइन कि, ट्याक्क म घर जानलाई चाहिँ त्यो डाँडो चाहिँ अझ कटेर अझ थोरै उता पार गर्नुपर्ने हुन्छ होइन, त्यो डाँडोभन्दा अझ एउटा डाँडो पार गर्नुपर्ने हुन्छ होइन। सो बाटो हेर्नु न आमा, यो खनिदिएर झन् यस्तो बेहाल भयो कि, यो नखनिदिएको भए अझ बेस्ट हुन्थ्यो होला, तर खनिदिएपछि यस्तै हो कि। झन् जाडो सिजनमा अब बिहान बिहानी शीत अनि बेलुकाको रातिको शीतले गर्दा यस्तो खनेको थियो। अझ यहाँ त पानी पऱ्यो, पहिला पानी पऱ्यो भने बाइक स्कुटी यिनीहरूलाई त लास्टै गाह्रो हुन्थ्यो, झन् अहिले झन् यो खनिदिएपछि झन् यो शीत एकदम खतमै भयो। ल म चाहिँ अब यहाँबाट लाग्छु है त। उफ, बल्ल बल्ल घर आइयो साथीहरू। फाइनली अहिले चाहिँ म घर आएन। हातले पठाउ गर्ने क्रममा चाहिँ रमाइलो पनि एकतिर रमाइलो भयो, एकतिर दुःखद पनि भयो कि। अब दुःखद चाहिँ के कुरामा भयो भने चाहिँ ट्याक्क यो सती पोखराभन्दा मुनितिरको बाटोमा है त्यो स्कुटी चिप्लेर उकालो पनि नाइट, अझ उकालो भए कसो गर्थ्यो होला है, कस्तोसम्म थियो र पनि त्यति चिप्लाएको थियो। अहिले त यो टायरमा माटो जमेको थियो, अहिले त टायरको माटो पनि खसेछ हेर्नु न, यहाँबाट पुरै थियो कि माटो, अहिले चाहिँ खसेको छ। अनि एकतिर के, अनि एकतिर रमाइलो चाहिँ के कुरा भयो भन्दा एउटा मेन कुरो चाहिँ अब एउटा टपिक भयो होइन, भ्लगको, आजको भ्लगको टपिक भयो, अनि पैसा पनि आयो, अनि टाढाको यात्रा पनि भयो, अनि ठाउँ पनि देखियो होइन। सो त्यही हो, अब आजको भ्लग त्यति खासै इन्ट्रेस्टिङ थिएन होला। अब इन्ट्रेस्टिङ थियो भने चाहिँ हजुरहरूले इन्ट्रेस्टिङ यो भ्लग भिडियो भनेर चाहिँ कमेन्ट गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.